हेलो साथीहरू, welcome back to my another video. म एकमत बिसी आज फेरि अर्को भिडियो ल्याएर आउँदैछु। अनि आज चाहिँ म मेरो नाइट ड्युटी थियो, म नाइट ड्युटीबाट आएँ। त्यसपछि म झन्डै 4-5 घन्टा सुतेँ होला। म 7-8 बजे, 8 बजे सुतेको होइन के अरे 8:30 बजे सुतेँ र त्यस्तै 2 बजे उठेँ। अब चाहिँ म जान लागेको क्लिनिक भन्दा पनि जीपीमा जान लागेको। मेरो वाइफको चाहिँ टिबी स्क्रिनिङको लागि हामीले ब्लड रिपोर्टको लागि दिएको थियौँ र ब्लड रिपोर्ट आइसकेछ। अनि आज डक्टरलाई भेटेर चाहिँ ल्याउँछौँ। फेरि यहाँ कस्तो छ भने नेपालमा सिधै गएर ल्याबबाट चाहिँ सिधै ब्लड रिपोर्ट लगेर जाने हुन्छ होइन, लिन मिल्छ भनौँ न, आफ्नो यसरी देखाएर ब्लड रिपोर्ट लिन मिल्छ। यहाँ त्यस्तो हुँदैन। यहाँ हामी डक्टरलाई भेट्छौँ, डक्टरले ल्याबोरेटरी टेस्टको लागि भन्छ, अनि डक्टरले एउटा कागज दिन्छ, अनि हामी चाहिँ ल्याबको लागि त्यो ब्लड दिनको लागि वेटमा बस्छौँ, ब्लड दिन्छौँ, अनि सिधै डक्टरसँग नै कनेक्ट हुन्छ त्यहाँ ल्याबोरेटरी। सिधै ल्याबले चाहिँ डक्टरलाई नै रिपोर्ट पठाउँछ, अनि हामीले चाहिँ मेसेज पठाउँछ कि तेरो ब्लड रिपोर्ट रेडी भयो भनेर। अनि हामीले चाहिँ ब्लड रिपोर्ट सिधै लिन मिल्दैन, हामीले सिधै डक्टरको फेरि अपोइन्टमेन्ट बुक गर्नुपर्छ। अनि त्यसपछि बल्ल डक्टरले सबै कुराहरू अब हेरेर अनि बल्ल हामीलाई चाहिँ ब्लड रिपोर्ट दिने अथवा चाहिँ ब्लड रिपोर्टमा भएको समस्याहरू के छ त्यही अनुसार उपचार गरेर पठाउने सिस्टम हुन्छ। रिपोर्ट ल्याउँछौँ, फेरि हामीले रिपोर्टलाई चाहिँ हाम्रो एउटा त्यो कामको लागि भनेको थियौँ, त्यो काममा पठाउनु पर्ने हुन्छ। त्यस्तै अरू डकुमेन्ट पनि छ। अब एउटा काम त सलोनीको चलिरहेको नै छ अहिले, अब अहिले त्यही काममा छिन्। अब उहाँबाट नै उनी अहिले 3 बजे निस्किन्छन्, म यहाँबाट जान्छु। हामी 3 बजे त्यसपछि हामी 4:30-15 हाम्रो अपोइन्टमेन्ट छ, त्यसको लागि निस्किन्छौँ। अनि अब अहिले यस्तै हो, घरमा अब एक्लै होइन, अब भेटसेट अब त्यस्तै हो, भेट चाहिँ हुन्छ तर अब दिनभरि घरमा बुढाबुढी बस्ने त्यो टाइपको भेट चाहिँ हुँदैन, काम गरी खानै पर्यो। समस्याहरू अब त्यस्तो ठुलो ठुलो छैन, आफ्नै झिनो सानो सानो समस्याहरूको लागि उयो पैसा नभई हुँदैन। अब यहाँ त एउटा इन्कमले गर्दा धेरै कुराहरू टार्नुपर्ने हुन्छ, त्यही भएर त्यस्तै छ। अब नेपालमा जस्तो आफ्नो जग्गा जमिन अनि धनियाँ लाउने, खुर्सानी लाउने, आलु लाउने, अब हुँदा त अब नेपालमा हुँदा आफूलाई भ्यालु थिएन, त्यही कुरा आफूले पनि गरिएन। अब यहाँ आइसकेपछि ओहो एक मुठी जमिन भए पनि अलिकति केही हुने रहेछ है, धेरै सपोर्ट हुने रहेछ भन्ने हुन्छ क्या फिल होइन। जब आफू नेपालमा थिएँ आफैलाई त्यो भ्यालु थिएन, नजिकको तीर्थ हेला जस्तो थियो। एनिवे साथीहरू, यो चाहिँ हाम्रो रुम हो होइन। अब अहिले अँध्यारो छ, त्यो भएर राम्रोसँग देखिँदैन होला। अब चाहिँ म जान्छु। अरूभन्दा पनि यतिखेर यो इभिनिङ टाइममा चाहिँ हाम्रो बेलुका घरतिर चाहिँ यति मजाको शीतल हुन्छ क्या, यसो दामी शीतल छ। अनि अब चाहिँ म यहाँदेखि मेरो वाइफलाई त्यहाँबाट पिक गर्न जान्छु। पिक त के हुनु, सँगै भेट हुन्छ। हिजो राति बेलुका 8 बजे हामी छुट्टी गयौँ। अब हामी एकैचोटि अहिले 3 बजे भेट हुँदैछौँ। यो भनेपछि एकदमै लङ our difference हो। अनि अब यस्तै हो, कामले गर्दा चाहिँ हिजो बेलुका नाइट थियो, अनि म चाहिँ 8 बजे घर छोडेँ, अनि उनले चाहिँ बिहान 7 बजे घर छोडिन्, होइन के अरे 5, 6:30 बजे घर छोडिन्। अब चाहिँ म जान लागेको, अनि स्टेसनमा हाम्रो भेट हुन्छ। त्यसपछि हामी जान्छौँ बरुड माई हेल्थमा, जहाँ गएर चाहिँ हामीले टिबी स्क्रिनिङ रिपोर्ट लिनु छ। अस्तिदेखि हामीले चाहिँ हाम्रो एनडिआइएसको लागि अप्लाई गर्न खोजिरहेको थियौँ। यहाँ चाहिँ एनडिआइएसको लागि झन्डै हामीलाई तिनवटा सर्टिफिकेट चाहिन्छ, जस्तै हाम्रो ब्याङ्क कार्ड, हाम्रो पासपोर्ट, अनि एउटा यहाँ फोटो आइडी कार्ड चाहिन्छ। अनि अब हामीले चाहिँ अब हामीसँग फोटो आइडी कार्ड थिएन, त्यो भएर हामीले एनडिआइएस अप्लाई गर्नै सकेनौँ कि, अनि सलोनीको लागि। अनि हामी चाहिँ यही जहिले आउँछु यो इमेल बक्स हेर्छु, अरू अरूको इमेल हुन्छ, हाम्रो इमेल हुँदैन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यस्तो इमेलहरू कसैको पनि आफ्नो बाहेक खोल्न मिल्दैन, प्राइभेसी त्यो चाहिँ मेन्टेन गर्नुपर्छ, नत्र भने इलिगल एक्ट अन्डर आउँछ। त्यही भएर कसैको पनि इमेल यहाँ अस्ट्रेलिया आएपछि कसैको पनि त्यो आएको इमेल हुन्छ नि मेल, त्यो मेल चाहिँ खोल्न मिल्छ। जस्तै त्यसलाई त सिल गरेर राखेको हुन्छ पेपरमा होइन, अनि त्यसलाई चाहिँ यसरी खोलेर हेर्ने पढ्न मिल्दैन क्या, त्यो कसैले पनि नगर्नु होला। अनि हाम्रो पनि आएको छैन, फेरि स्याड जहिले अपसेट बनाउँछु यो कुराले। जहिले म यहाँ आउँदाखेरि जहिले तल आएपछि त्यो मेल बक्स चेक गर्छु क्या, त्यो हाम्रो फोटो आइडी कार्ड आएको छ छैन भनेर। त्यसैले गर्दा यहाँ एनडिआइएस अप्लाई गर्न मिलिरहेको छैन। म 2022मा अस्ट्रेलिया आएको हो, म 25 वर्ष हुँदाखेरि अस्ट्रेलिया आएको हो। अहिले चाहिँ अब 4 वर्ष क्रस भइसक्यो, अब झन्डै अब 30मा हिँडिरहेको छ भन्नाले 30तिर जाँदैछु होइन। 29 वर्ष पुरा भएर यो फेसहरू सबै कुराहरू यसो हेर्दै जाँदाखेरि चाहिँ सबै चेन्ज भएको कि। नेपालमा हुँदाखेरि कस्तो हुन्थ्यो भने फोटो खिचिराख्ने हुन्थ्यो क्या, फोटो खिचिराख्ने, फेसबुकमा हालिराख्ने, इन्स्टामा हालिराख्ने हुन्थ्यो, एकदम अपडेट भएर आउँथ्यो। म चाहिँ यसमा एकदमै कम भएँ, मैले गरिनँ त्यस्तो अपडेट। अनि आजभोलि हेर्छु पुरानो फोटो, आजभोलिको पुरै चेन्ज देखिन्छ।
अनि धेरै समयपछि आफ्नै फोटो हेर्दाखेरि पनि एकदमै बदलाव भएको जस्तो लाग्छ क्या। त्यो भएर आफ्नो फोटो चाहिँ खिचिराख्नुपर्छ, फोटो खिचेर राख्नुपर्छ भन्छ नि, हो रहेछ साथीहरू। साथीहरू अब चाहिँ अस्ट्रेलिया मेरो लागि पुरानो, साथीहरू अब चाहिँ अस्ट्रेलिया मेरो लागि नयाँ भएन। यहाँ 4 वर्षभन्दा बढी बसाइ भइसक्यो। यो ठाउँ आफ्नो लागि स्पेस भएको ठाउँ जस्तो लाग्न थालिसक्यो। अरू कुरा त्यस्तै हो, इन्टरनेटमा चाहिँ हामीले आफूलाई चाहिँ एक्टिभ राख्नुपर्छ जस्तो लाग्छ। हामी विदेशमा बस्ने धेरै नेपालीहरू इन्टरनेट चलाउँछौँ, सबै इङ्गेज नै हुन्छौँ, न्युज हामीलाई थाहा हुन्छ, एभ्री अपडेट हामीले लिइरहेको हुन्छौँ। तर के हुन्छ भने जुन हामीले इन्स्टाग्राम फेसबुकहरूमा हाम्रो फोटो हाम्रो स्ट्याटस हाल्ने जुन हाम्रो प्रवृत्ति हामी नेपालमा भइरहँदा एकदमै एक्टिभ हुन्छ, त्यो चाहिँ कम हुन आउँछ क्या। त्यो चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन फोटो खिच्ने, किनभने यहाँ पहिलो कुरा काम छोडेर अनि आफ्नो पढाइ अथवा अरू कुराहरू टास्कहरू छोडेर बाहिर घुम्न जाने अनि धेरै फोटो हाल्ने त्यो कल्चर एकदमै कम भइदिन्छ। मेरो लागि चाहिँ त्यो भयो। अनि म चाहिँ त्यसरी चाहिँ एक्टिभ भएन। मलाई एउटा कुरा के लाग्यो भने जब हामीले सोसियल मिडिया जब फेसबुक इन्स्टाग्राम चलाउँछौँ, हामीलाई अपडेट राख्छौँ, टिकटकमा अपडेट राख्छौँ, हाम्रो जतिसुकै पुरानो साथी भए पनि झन्डै 10 वर्ष सम्झौँ न, मैले एसएलसी पढ्दै गर्दाका साथीहरू अहिले पनि उनीहरूलाई मैले इन्स्टाग्राम फेसबुक र टिकटकमा देख्दाखेरि एकदमै नजिक लाग्छ, उनीहरू टाढा छैनन् जस्तो लाग्छ। हामीलाई इन्टरनेटले धेरै नजिक ल्याइसक्यो साथीहरू। त्यो भएर चाहिँ हामीले फेसबुक हामीले इन्स्टाग्राम चाहिँ चलाइराखौँ, विदेशमा बस्दै गर्दा पनि आफूलाई फोटो हाल्दै गरौँ होइन, आफ्नो फोटो हाल्ने होइन, अपडेट हुने। ठिक छ हामी साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ, ठिक छ हाम्रो आफन्तसँग कुरा गर्न भ्याउँदैनौँ, तर आफ्नो फोटो हाल्दै गर्दा चाहिँ त्यो मायाको जुन हाम्रो एक पहिले भेट्दाखेरिको हाम्रो जुन कनेक्सन हुन्थ्यो त्यो कनेक्सन नजिक नै भइरहेको छ क्या। त्यो चाहिँ राम्रो कुरा हो। अब चाहिँ म मेरो वाइफलाई भेट्छु होला नजिकै। म यहाँ आइसकेँ, मेरो ठ्याक्कै पछाडि ट्रेन चलिरहेको छ साथीहरू। पहिले नेपालमा हुँदा चाहिँ ट्रेन भनेपछि ला देख्नै नपाएको होइन, इन्डिया जानु पर्थ्यो। अब चाहिँ विदेश आइसकेपछि ट्रेन त एकदमै कमन, त्यो पनि अस्ट्रेलिया आइसकेपछि ट्रेन नभए लाइफ नै सर्भाइभ गर्न गाह्रो हुन्छ। सिटी एरियामा train, Sydney specially Sydney city train एकदमै एकदमै पाइन्छ। मान्छेको मेन मेरुदण्ड नै ट्राभलको लागि यही नै छ। सलोनी अब चाहिँ आफ्नो कामबाट निस्किसकिन्। उनले काम गर्ने चाहिँ त्यो मार्केट हो, एरिया हो, यो ट्रेन स्टेसनभन्दा उता, त्यो चाहिँ माथि स्टेसनभन्दा माथि ब्रिज छ, त्यो ब्रिज क्रस गरेर जानुपर्छ। म चाहिँ अब एकछिन यहाँ वेट गरेर बस्छु। मैले चाहिँ सलोनीको लागि अहिलेसम्म ओपल कार्ड पनि किनिदिएको छैन, तर मसँग भएको पुरानो ओपल छ, त्यसलाई रिचार्ज गर्नुपर्ने हुन्छ। यहाँ ओपल कार्डको पैसा पर्दैन, तर ओपल कार्ड लिँदाखेरि चाहिँ रिचार्ज गरेर लिनुपर्ने हुन्छ, त्यो चाहिँ सपहरूमा हो। तर मसँग पुरानो दुईवटा भएको भएर मैले पुरानो रिचार्ज गरेर पुरानै चलाइरहेको छु। मसँग भएको दुईवटा ओपल कार्ड यो हो, एउटा पुरानो छ मेरो एकदमै पुरानो, एउटा चाहिँ नयाँ जुन चाहिँ मैले अस्ति रिसेन्ट किनेको थिएँ आफ्नो लागि। म यतिखेर चाहिँ स्टेसन नजिकैको इन्डियन ग्रोसरी नजिकै छु। म चाहिँ वाइफलाई भेट्दैछु, त्यो भएर चाहिँ दुईवटा आइसक्रिम पनि लिइहालेँ। उसलाई चाहिँ आइसक्रिम मनपर्छ अनि तर टेस्ट कुन हो थाहा भएन, तर मैले चाहिँ उसको लागि चाहिँ dairy milk ice cream flavour, यो डेरी मिल्क फ्लेभर लिइदिएको छु। आफ्नो लागि चाहिँ त्यही आलमन्ड हो। त्यो भएर चाहिँ यो अब हामी भेट्छौँ, आउँदैछिन्। मलाई चाहिँ त्यहाँ अहिले भिडियो बनाउन मन छैन, किनभने उसको साथीहरू आउँछन्। म त्यसरी चाहिँ मेरो साथीहरू उसको साथीहरू झ्याप्पै झ्याप्पै भिडियो बनाउन अलिकति पहिले चाहिँ कन्फिडेन्स थियो, अहिले चाहिँ त्यो अलि कम भयो जस्तो लागिरहेछ, तर बिस्तारै त्यो पनि हुन्छ, किनभने मैले झन्डै वर्षको ग्याप लिएको थिएँ भिडियोमा, अनि त्यो भएर मलाई गाह्रो भएको थियो। तर अब रियाक्टिभ हुँदाखेरि सबै कुराहरू फेरि कस्तो गाह्रो हुने रहेछ क्या है। त्यो भएर साथीहरू यदि भिडियो बनाइराख्नु भएको छ भने बनाउँदै गर्नुहोस्, अलि अलि अँध्यारो आयो, भिडियो बनाइराख्नेलाई चाहिँ बनाइराख्दा सजिलो हुँदै जान्छ, सिकिँदै जान्छ, अझ इम्प्रुभ हुँदै जान्छ। सबै कुरामा, बोल्ने कुरामा, भिडियो एडिट गर्ने कुरामा सबै कुरा म्याटर गर्छ साथीहरू। आइपुगिन्। के ल्यायो झोला त एकदम भारी देखिरहेछ त।
मैले त ट्याप गरेँ न।
यहाँ छ त दुईवटा ओपल।
खोइ मेरो
जुनसुकै कुन लान्छौ? यो नयाँ, यो ल्याऊ तिमी, धेरै पैसा छ यसमा।
हजुरको कुन हो? पुरानो ओपल छ।
अनि ओपल कार्ड पो पुरानो हो त, पैसा त धेरै छ नि। ल यसमा थोरै छ क्या, $9 मात्र छ।
यसमा कति छ?
त्यसमा $20 छ, 20 हालेको छु। लौ गरिसकेँ मैले, दुइटै ट्याप गरिसकेँ। यो लौ, यो ब्यागमा हेर, ल हेर।
के हो यो? Thank you.
तिमी त स्कुल विद्यार्थी जस्तो देखिन्छौ।
म स्कुल गएको गरेर आएको।
खोइ दिउ त्यो ब्याग मलाई, देऊ देऊ कि यो ब्याग ल्याऊ कि हेर, सधैँ तरकारी भरेर ल्याउँछ नि।
किन?
अनि ल सँग आमा कति हेभी हो यो, कति हेभी
यसमा आज क्याप्सिकम, ग्रिन चिल्ली र उ छ मटरको छ।
हो र?
सधैँ तरकारी ल्याएर आउँछु, जस तरकारी चाहिँ किन्न पर्दैन तिम्रो कारणले गर्दा।
अहिलेसम्म किनेकै त छैन। अहिलेसम्म जस किनेको चाहिँ छैन।
तिमीले यसरी ल्यायो भने त वर्षमा तरकारीको पैसा कति बच्छ होला सोच त।
अनियन बाइक सब पाउँछ अरे अनियन र उबर। या मेरो साथीको उसले के बुढोले अरे, अनि बरु अनियन अनि जिन्जर टमाटर त्यस्तो पाए पो लिएर आउने, यो नभएको क्याप्सिकमहरू हेभी हेभी बोकेर किन ल्याउँछौ धौ बोकेर भनेको कि।
ल हामी चाहिँ my health आइपुग्यौँ, बरोड यहाँ नजिकै छ। अब हामी भित्र जान्छौँ, 4:15 हाम्रो अपोइन्टमेन्ट छ। अनि त्यसपछि हामी डक्टरलाई भेट्छौँ। तर एउटा कुरा चाहिँ हामीले चाहिँ जुन हामीलाई डक्टरले प्रिन्ट दिएको थियो त्यो प्रिन्ट चाहिँ ल्याउन छुट्यो। अब हेरौँ हुन्छ होला। हामीले डक्टरलाई भेटिसक्यौँ अनि हाम्रो चाहिँ मेडिकल रिपोर्ट पनि आइसक्यो, नेगेटिभ छ। टिबी स्क्रिनिङ, टिबी भएको भए के हुन्थ्यो?
औ गर्दै बस्थेँ म र।
ल अब हाम्रो चाहिँ भयो, हामीले चाहिँ अब केही सामान लिनु छ हामीले यहाँबाट। अब हामी यहाँदेखि सिधै घर जाने।
मुनलाइटमा छिर्ने हो।
किन छिर्ने र अब बजारमा नछिर्ने, पैसा सकिन्छ।
कस्तो हो क्या पैसा सकिन्छ।
अब यहाँदेखि
म आफ्नो पैसाले किन्छु त सकिन्न हजुरको पैसा।
त्यो आफ्नो पैसा नभर्ने नि यार, तिर पर्छ।
अफकोर्स मेरो पैसा हो, मैले कमाएको पैसा रे के।
ल अब चाहिँ हामी जान लाग्यो, अब घर जाने। अनि आज मेरो बेलुका नाइट पनि छ, त्यसको लागि खाना बनाउने। छिटो गर नि छिटो।
अरे
देख्यौ, यसलाई भन्छ हेल्दी रिलेसनसिप। बुढीले खाना बनाउने, बुढाले खाने, तर बुढा मात्र काममा नजाने। यहाँ हेर, यहाँ कन्फ्युजिङ के हो भने तिम्रो नाममा कन्फ्युज, तिमी भावना कि सलोनी हो?
I'm Saloni Chhetri.
नेपालीमा भन।
Saloni Chhetri.
भावनाको मेडिकल रिपोर्ट पनि आइसक्यो, जसमा चाहिँ टिबी नेगेटिभ छ र अरू पनि रिपोर्टहरू थियो, जस्तै मिजल्स, रुबेला, उनीहरूको पनि इम्युनिटी टेस्ट गराएको थियो, तर त्यो पनि नेगेटिभ आयो। त्यो भएर चाहिँ इम्युनिटी जसमा कम छ त्यो भ्याक्सिनहरू चाहिँ गरेर 4वटा भ्याक्सिन चाहिँ उनले लगाइसकिन् र यो टिबीको मात्र रिपोर्ट बाँकी थियो। अब यो रिपोर्ट पठाएपछि अनि उनीहरूले चाहिँ अब हाम्रो एनडिएस भएको छैन, एनडिएस वर्किङ चेक गराउनु पर्ने हुन्छ क्या यहाँ गभर्मेन्ट बडीबाट। त्यो भयो भने के हुन्छ भने कुनै पनि भलनरेबल सेक्टर जस्तै हस्पिटल, एज केयर सेक्टर, यो हेल्थ रिलेटेड सेक्टरहरू जहाँ चाहिँ मान्छेहरू भलनरेबल छन्, अलि स्वास्थ्य त्यही हिसाबले अब बसिरहेको छन् भने त्यो मान्छेहरूसँग कन्ट्याक्ट हुने भएर त्यहाँ काम गरिसकेपछि चाहे एउटा क्लिनिङ स्टाफ भएर होस्, चाहे एउटा खाना खुवाउने सर्भर स्टाफ भएर होस्, चाहे एउटा केयर स्टाफ भएर होस्, चाहे एउटा त्यहाँको म्यानेजरै भएर होस्, त्यो फर्स्ट पर्सन कन्ट्याक्ट हुने भएर त्यो इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ वर्किङ चेकहरू, जस्तै यहाँ चाहिँ स्कुलमा चिल्ड्रेन चेक माग्छ त्यस्तै अनि यो एनडिएस वर्किङ चेक पनि बनाउनु पर्ने हुन्छ अनि अरू भ्याक्सिनहरू पनि लाउनु पर्ने हुन्छ। भावनाको सबै कम्प्लिट भइसक्यो, अब एउटा एनडिएस मात्र बाँकी छ। त्यसको लागि 3वटा आइडेन्टिटी डकुमेन्ट चाहिने भएर अझै नपुगेको भएर हामीले फोटो आइडी कार्ड पनि अप्लाई गरिसकिसक्यौँ। अब त्यो फोटो आइडी कार्ड आएपछि हामी एनडिएस अप्लाई गर्छौँ, त्यसको 2 हप्ताभित्र चाहिँ एनडिएस एप्रुभल दिन्छ। त्यो 5 वर्षको भ्यालिडिटी हुन्छ। त्यो भएपछि 5 वर्षसम्म जहाँ काम चेन्ज गर्दाखेरि पनि त्यही मागिरहेको हुन्छ। अब त्यही कुरालाई चाहिँ देखाउन मिल्छ क्या, त्यो फेरि फेरि बनाइरहनु परेन। एनिवे साथीहरू, thank you so much for loving this video. फेरि पनि नयाँ भिडियो ल्याएर आउनेछु। Bye bye.